म त जिउँदै जलेर खरानी भइसकेको मान्छे, म त जिउँदै जलेर खरानी भइसकेको मान्छे, कला र साङ्गीतिक मनोरञ्जनमा झुम्ने सपना बोकेकी छु। म त जिउँदै जलेर खरानी भइसकेको मान्छे, कला र साङ्गीतिक मनोरञ्जनमा झुम्ने सपना बोकेकी छु। आफ्नो भन्ने कोही छैन, आफ्नो भन्ने कोही छैन, उचाइमा पुग्ने लक्ष्य लिएकी छु। स्वार्थी छ दुनियाँ, स्वार्थी छ यी दुनियाँ, स्वार्थी छन् यी मान्छेहरू, स्वार्थी छ यी दुनियाँ, स्वार्थी छन् यी मान्छेहरू, स्वार्थ बिना काम चल्दैन, कसरी चलाउने यी जिन्दगीका यात्राहरू। हे स्वार्थ लुट्यौ छाडी गइहाल्यौ, स्वार्थ लुट्यौ छाडी गइहाल्यौ, आज मलाई, आज मलाई एक्लै छोडी गइगयौ। होइन, यसको बच्चा भयो बित्यो, यो यस्ती उस्ती अपाङ्ग यस्ती खालकी पहाडी निजात भनेर धेरै घृणा गर्नुहुन्थ्यो होइन, धेरै तनावहरू दिनुहुन्थ्यो। ससुराले चाहिँ कतिचोटि होइन पिट्न, जस्तै पिट्न आउने होइन, एकदमै होइन, त्यो दिन बिर्सेको छैन।
ससुराले पनि पिट्न आउनुभयो।
उहाँले एउटा अपाङ्ग र अनाथ बालबालिकाहरूको लागि सहयोग र एउटा सहयोग निर्माण र एउटा घाँस बाँस कपासको लागि भवन निर्माण गर्दै हुनुहुन्छ होइन। एउटा अपाङ्ग भएर अपाङ्गता एउटा श्रीमतीको मर्म दुःख कष्टलाई बुझ्नुहुन्न भने तपाईँले एउटा अपाङ्ग अनाथ भवन निर्माण गरेको कुनै अर्थ छैन पनि भन्न चाहन्छु मैले। आधा आकाश आधा छ धरती, सिङ्गो यो संसार, दिनुहोस् अपाङ्गहरूलाई हौसला अवसर। अनि मैले हस्बेन्डलाई फोन गरेँ, मेरो बुवा बित्नु भएको छ अरे भनेर भन्दाखेरि तेरो बुवा बितोस् कि त बिते मलाई के मतलब भनेर भन्नुभयो कि होइन। मैले यो भने पनि ठिकै छ त, केही छैन भनेर सोचेँ होइन। तर म भोलिपल्ट घर गएँ, घर जाँदाखेरि बुवाको काम सबै सिद्धिएको रहेछ होइन। मैले त के सोचेको थिएँ भने मेरो बुढा आएको होला, हामी दुई बिच मलाई जति अपहेलना गरे तापनि एउटा समाजको लागि आउँछ होला, आएको होला एउटा भनेर सोचेको थिएँ, आउनु भएको रहेनछ होइन।
दर्शकबिन, यति बेला हामी काठमाडौँको कपनमा आइपुगेका छौँ। तपाईँहरूले यहाँनिर एकजना दिदी देखिरहनु भएको छ। दिदी सानैदेखि उहाँको एउटा खुट्टा छैन, तर पनि एउटा खुट्टा नभएर पनि उहाँ निकै राम्रो नाच्नुहुन्छ। उहाँले नाचेरै यति बेला इन्डिया मात्रै होइन, नेपालका 14 अञ्चल 75 जिल्ला भनिन्थ्यो पहिले, भनेपछि अहिले 77वटा जिल्ला छन्। धेरै जिल्ला घुमिसक्नु पनि भएको छ र उहाँ विदेश पनि गएर विदेश भ्रमण पनि राम्रो गरेर विदेशमा राम्रो कार्यक्रम गरेर पनि नेपाल आउनुभएको छ। र केही वर्ष अगाडि, 2-3 वर्ष अगाडिको कुरा हो, दिदीको निकै चर्चा थियो र त्यति बेला सबैले दिदीलाई चिन्ने पनि गर्नुहुन्थ्यो र उहाँलाई मान सम्मान पनि त्यति बेला धेरै थियो। तर दिदीको मान सम्मान यति बेला हराउँदै गइरहेको छ। दिदीको त्यति धेरै चर्चा हुँदा पनि उहाँलाई कुनै पनि प्रकारको त्यस्तो राष्ट्रिय सम्मान भएन, राष्ट्रिय कलाकारको परिचय पत्र भएन भनेर हामीसँग पनि गुनासो गर्नुभएको छ। र एउटा कुरा दिदीको गुनासो के पनि छ भन्दा उहाँ अलिकति अशक्त त हुनुहुन्छ नै, तर उहाँको श्रीमानले बिहे गरेर उहाँलाई छाड्नु भएको छ। यो दुःखद खबर तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। आज अब समाजमा विभिन्न घटेका घटनाहरू तपाईँहरूको माझमा प्रस्तुत गरिरहँदाखेरि आज यी दिदी मिना पुन हुनुहुन्छ। मिना पुनको आज सङ्घर्षको कथा तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। दिदीले सानोदेखि आजसम्म के कस्तो सङ्घर्ष गर्नुभयो र खुट्टा नहुँदा, आफू अशक्त हुँदा के कस्तो दुःखहरू पीडाहरू भोग्नुपर्ने हुन्छ र समाजले आफूलाई कसरी हेर्छ, अन्य मान्छेहरूले कसरी हेर्छन्, आफ्नो श्रीमानले के कस्तो पीडा दिनुभयो भनेर आज तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। र दिदीले एउटा नराम्रो गुनासो के पोख्नु भएको छ भन्दा उहाँको श्रीमानले उहाँलाई कोठाभित्र डेक बजाएर अरूले नसुनोस् भनेर भित्र कुट्नुहुन्थ्यो अरे। आज ती पीडाका कथा, दिदीको सङ्घर्षको कथा तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। सँगसँगै आज दिदीले गीत पनि गाउँछु भन्नुभएको छ, दिदीले गीत पनि राम्रो गाउनुहुन्छ। सर्वप्रथम मिना दिदी, स्वागत छ हजुरलाई।
हजुर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो सम्पत्ति लामा भाइलाई पनि धेरै धेरै धन्यवाद हैन। म धेरै बिरामी भएको छु अहिले यो अवस्थामा भन्नुपर्छ। बिरामी भएको 2-3 महिना भइसक्यो। मेरो चाहिँ किडनीमा पत्थरी भएको छ अरे, अनि त्यसपछि पित्तमा चाहिँ सुन्निएको छ अरे, अनि पेसाबमा धेरै खराबी भएको छ। मलाई अहिले धेरै बिरामी छु म, तर अहिले बाहिरी देखावटी रूपमा नदेख्ला, त्यही भएका कारणले पनि हो। अनि मैले सम्पत्ति लामा भाइसँग धेरै पहिलादेखि नै चिनजानी भएको हो। भाइले गर्दा मेरो पहिला पनि मेरो इन्टरभ्यू लिनुभएको थियो। उहाँले गर्दाखेरि उहाँले मेरो लागि धेरै गर्नुभएको छ र राम्रो कुराहरू सिकाउनुहुन्छ। र मैले भाइलाई भनेको थिएँ बारम्बार, भाइ म मरेपछि भेट्न आउनु है भनेर भनेको थिएँ हैन। त्यही भएर आज मेरो भाइ यहाँसम्म आउनुभयो, उहाँ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
खास अब सङ्घर्ष धेरै गर्नुभएको छ, एउटा खुट्टा छैन, तपाईँलाई दुःख त्यसै छ होइन? यस्तो कहिले भयो? एक्सिडेन्ट भएर भयो कि तपाईँको बच्चैदेखि के कारणले काट्नु परेको थियो कि के भएको थियो दिदी खास?
मेरो जन्मेको 6 महिनामा आगोले पोलेर जलेको रे। मलाई त्यो त थाहा छैन। धेरै दुःख सङ्घर्षहरू काटेँ होइन। अब त्यो बेलामा हाम्रो अहिले पनि म जन्मेको ठाउँमा गाडी मोटरहरू जाँदैन होइन, केही पनि चल्दैन, धेरै दुर्गम ठाउँ होइन। त्यो ठाउँमा म जस्तो अपाङ्ग कोही पनि थिएन, म मात्रै थिएँ।
कुन ठाउँ दिदी?
केउरेनी बबै भन्छ।
किउरेनी बाबु कुन जिल्ला?
हजुर, दाङ पर्छ जिल्ला चाहिँ, तर दुर्गम ठाउँ।
दाङ जिल्ला?
हजुर, दाङ जिल्ला हो होइन। त्यो ठाउँमा स्कुल पढ्नको लागि पनि थिएन, 2-3 घन्टा नदी तरेर जानु पर्थ्यो होइन। धेरै दुःखका दिनहरू भए होइन। मलाई अब म जस्तो मान्छे त्यहाँ थिएन, मैले संसारमा कोही पनि छैन म जस्तो, म मात्र छु जस्तो लाग्थ्यो होइन। यसरी
जस पीडाहरू धेरै सहनुभयो आजसम्म, दुःख दुःख नै भइरहेछ तपाईँलाई होइन? श्रीमानले पनि छाडेर जानुभयो विवाह गरेर होइन? ती पीडाहरू छुट्टै छन्। यति बेला त्यो श्रीमानले दुःख दिएका पीडाहरू एकछिनपछि मैले प्रस्तुत गर्छु। सुरुमा तपाईँले गीत पनि राम्रो गाउनुहुन्छ, नाच्न पनि राम्रो नाच्नुहुन्छ होइन? अहिले नाच्न त सम्भव भएन अन्तर्वार्ता गरिरहँदा, तर तपाईँको एउटा गीत सुनौ न दिदी कुनै।
हे स्वार्थ लुट्यौ छाडी गइहाल्यौ, स्वार्थ लुट्यौ छाडी गइहाल्यौ, आज मलाई एक्लै छोडी गइगयौ। सक्दैन भाइ गीत
गाह्रो भयो तपाईँलाई। मैले कुरा गरिरहेको थिएँ, अलिकति विगत सम्झाएको थिएँ दिदीलाई, त्यो अलिकति पुरानो भएको घाउलाई मैले अलिकति फेरि ताजा बनाउन कोसिस गरे जस्तै पनि भयो, त्यसको लागि क्षमा चाहन्छु दिदी होइन? त्यो पुरानो चोटहरू, त्यो पीडाहरू नसम्झौँ भन्दा पनि यति बेला कुरा गरिरहँदा त्यो कुराहरू निकाल्न बाध्य भएँ म होइन? झ्याप्पै गीत गाइरहनु भयो, झ्याप्पै के कुरा सम्झिनु भयो र आँखाभरि आँसु ल्याउनु भयो, रुन थाल्नुभयो?
होइन, त्यस्तो के पनि सोचेन होइन। भन्छन् नि अहिलेको मेरो यो अवस्था भनेको होइन, एउटा होइन जीवन भनौँ न होइन, अब लाइफ बिहे गरेर होइन एउटा घरजाम बसालेको मान्छे होइन, अपाङ्गता भए तापनि एउटा अपाङ्ग नारी भए तापनि होइन, श्रीमानसँग खाने मतलब बस्ने घुम्ने होइन, इन्जोय भनौँ रिल्याक्स होइन एउटा गर्ने बेलामा अहिले एक्लै तडपी तडपी होइन एउटा काठमाडौँको कुनामा बस्नु परेको छ होइन, सङ्घर्ष काटेर। त्यही सोचेर धेरै म आज एक्लै छु होइन, मेरो काठमाडौँमा कोही पनि छैन होइन।
श्रीमानसँग
जो छ अहिले होइन, भन्न त होइन भन्छन् नि मान्छेले मिडियाहरूलाई सोसल मिडिया भन्ने गर्छन् है। म यो पनि भन्न चाहन्छु, सोसल मिडिया होइन, मिडियाले हरेक कुराहरू सोधेर अनि सोधपुछ गरेर हरेक कुराहरू होइन पहिला बुझेर नै इन्टरभ्यू लिइदिनुहुन्छ। अहिलेसम्म मलाई त्यस्तै लाग्छ। मिडियालाई सबै मिडिया सोसल मिडिया होइन होइन, नामै त सोसल मिडिया राख्नु भएको छ, तर सोसल मिडिया भन्नाले होइन जे पाए त्यही लेखिदिने, जे पाए त्यही भनिदिने मिडियाको काम होइन जस्तो मलाई जहाँसम्म लाग्छ। मिडियालाई पनि धेरै धेरै धन्यवाद।
खास त्यो मिडियालाई हेर्ने मान्छेको दृष्टिकोण हुन्छ दिदी वास्तवमा होइन? सामाजिक सञ्जाल नै हो, तर सामाजिक सञ्जालमा पनि प्रस्तुतिकरण मान्छेको बेग्लै बेग्लै हुन्छ।
तर जो छ
कसैले राम्रो प्रस्तुतिकरण दिनुहुन्छ, राम्रो गरिरहनु भएको हुन्छ, कसैले अलिकति त्यही तरिकाले जानुहुन्छ होइन? त्यो आफ्नो आफ्नो पाटो हुन्छ उहाँहरूको, आफूले के सोच्नुहुन्छ, आफूले के गर्न रुचाउनुहुन्छ भन्ने कुराहरू पनि आउँछ यो कुरामा होइन?
हजुर,
खास तपाईँको विगत सम्झिने हो भनेपछि श्रीमानसँग के भएर छुट्टिनु भएको थियो? तपाईँहरू अलिकति त्यो विगत झल्काइदिनुहोस् न हामीलाई।
म चाहिँ खास अब भन्नुपर्दा पनि होइन, अब सानोतिनो भनौँ न धेरै टर्चरहरू दिइराख्नुहुन्थ्यो होइन। मेरो चाहिँ बिहे भएको एक वर्षपछि बच्चा भएको थियो, अनि बच्चा भएको थियो। मेरो चाहिँ सानैमा जन्मेको 6 महिनामा खुट्टा जल्दाखेरि अनि पेट पनि जलेको छ कि, अनि त्यो जलेको ठाउँमा अनि त्यो बच्चा नर्मल जन्माउनु नसकेर अनि अपरेसन गरेर निकालेको होइन। त्यो जलेको ठाउँमा चिरेको छ। यदि डाक्टरले अब बच्चा त हुन्छ तर यदि भयो भने खतरा हुन्छ भनेपछि अनि एक वर्ष भनौँ न त्यो बच्चा खराब भइसकेपछि 6 महिना एक वर्षसम्म ठिकै भयो, राम्रै गर्नुभयो होइन। लालन भनौँ न स्याहार सुसार पनि राम्रै गर्नुभएको थियो होइन। त्यो चाहिँ अनि त्यसपछि अनि धेरै घर फ्यामिलीबाट होइन नन्न भनौँ होइन देउरहरू श्रीमान सासू ससुराले धेरै तनाव दिनुहुन्थ्यो होइन। यसको बच्चा भयो बित्यो, यो यस्ती उस्ती अपाङ्ग यस्ती खालकी पहाडिनी निजात भनेर धेरै घृणा गर्नुहुन्थ्यो होइन। धेरै तनावहरू दिनुहुन्थ्यो। ससुराले चाहिँ कतिचोटि होइन पिट्न जस्तै पिट्न आउने होइन, एकदमै होइन।
ससुराले पनि पिट्न आउनुभयो।
त्यो दिन बिर्सेको छैन, एक वर्ष अब हुन्छ भन्नुपर्छ। अनि के धेरै टर्चरहरू दिने घर फ्यामिलीहरूले त्यस्तै गर्नुहुन्थ्यो, तर पनि म बसेको थिएँ होइन। जिन्दगीमा धेरै गाह्रो छ घर गरी खान भनेर मैले होइन। त्यसैमाथि पनि एउटा अपाहिज भए तापनि एउटा कलाकार मान्छे, कलाकारलाई नराम्रो दृष्टिले हेर्नुहुन्छ होइन। कतिपय मान्छेहरूले कलाकार नराम्रो होइन, व्यक्ति नराम्रो भन्न चाहन्छु। अब एउटा कलाकार ए कार्यक्रम गर्दै हिँड्दै गर्छ यताउता अलि नराम्रो होइन, यस्तो भए तापनि नराम्रो व्यवहार नराम्रो काम कि गर्छ कि क्या हो होइन, एउटा नराम्रो कि गर्दै हिँड्दै गर्छ होला, त्यही भएर एउटा अपाङ्गले अपाङ्ग श्रीमानलाई यस्तो गरी उस्तो गरी मतलब कि श्रीमानसँग अलग भई भन्ने कुराहरू आउला भन्ने मैले सोचेर नै बसेँ।
श्रीमानको अवस्था चाहिँ कस्तो थियो? श्रीमान पनि अशक्त हुनुहुन्छ कि कस्तो थियो?
उहाँ पनि, उहाँको नि एउटा हात छैन भन्नुपर्छ। उहाँ चाहिँ मेरो बुढा चाहिँ मधेसी हो होइन, म नेपाली हो। त्यही भएर घर फ्यामिलीले पहिले नै स्वीकारेको थिएन होइन। अब यो पहाडी मगर निज जात हो होइन, हामी त अब मधेसी, त्यही माथि पनि उच्च जात या वा धेरै कुराहरू आउँथ्यो होइन, धेरै टर्चरहरू दिनुहुन्थ्यो।
कसरी जोडिनु भएको थियो श्रीमानसँग? त्यहाँ कति वर्ष अगाडिको कुरा हो र तपाईँहरू कसरी विवाह बन्धनमा बाँधिनु भएको थियो?
म चाहिँ एसएलसी पढ्दै थिएँ भन्नुपर्छ। एसएलसी पढ्दाको क्रममा हाम्रो सङ्घ संस्थाहरूले पढाइदिनु भएको मलाई, अपाङ्ग नेत्रहीन संस्था भन्ने नेपालगञ्जमा छ। उहाँको सरहरूले हुनुहुन्छ होइन, हाम्रो दुई तिनवटा सरहरूले मलाई छोरी जस्तै मान्नुहुन्थ्यो है। अब उहाँहरूले होइन मलाई मेरो अगाडि मान्नुहुन्थ्यो, मान्नुभएको होइन। सङ्घ संस्थाले मलाई पढाइदिएको, सरहरूले अब छोरी जस्तै मान्नुहुन्थ्यो, म्याडमहरूले छोरी जस्तै मान्ने, आमा बुवा नै भन्थेँ मैले। अनि उहाँहरूले कुरा राखिदिनु भएछ उहाँलाई, मेरो हस्बेन्डलाई चाहिँ। अनि कुरा राखिएपछि मेरो हस्बेन्डलाई नम्बर दिनुभएछ। अनि मलाई फोन गर्न थाल्नुभयो, लगभग 15-16 दिन भएको थियो होला। अनि त्यसपछि मैले कुरा गर्दाको क्रममा अनि यस्तो कुरा धेरै कुराहरू भयो। अनि त्यसपछि मेरो घरमा आउनु नि त माग्न भन्ने कुरा भयो। र मैले बिहे गर्ने त्यति बेला 14-15 वर्षको उमेर थियो होला मेरो सायद होइन। अब घरमा पनि त्यस्तै थियो, मेरो आर्थिक स्थिति भन्दा पनि बुवा आमा वृद्ध अवस्थामा हुनुहुन्थ्यो। अनि दाइ, अब दाइहरू भाउजू होइन, दाइहरू बिहे गरेर आफ्नो आफ्नो फ्यामिली हेर्न लाग्नुभएको होइन। अब मलाई त्यसरी भनौँ न मैले आफूले त्यसरी अब गरेको थिएन, त्यही कार्यक्रम नै गरेर खान्थेँ होइन। अब दाइहरूले आफ्नो आफ्नो फ्यामिलीलाई हेर्नुहुन्थ्यो, छोराछोरी श्रीमती सबै हेर्नु पऱ्यो नि त। अनि त्यही भएर अनि मेरो अब को छ र कसले हेर्ने, अब त्यति बेला चाहिँ मैले के सोच्थेँ भनेपछि लगाउने खानेको धेरै हुन्थ्यो नि त। अनि मलाई त्यस्तो लगाउने खानेमा त्यस्तो मतलब त्यस्तो नहुने कि। अनि त्यसपछि मैले अब सरहरूले भन्नुभयो कि तिमीभन्दा धेरै एजेड छ होइन, दुःख पाएको हो भनेर। अनि पहिला पनि दुईवटा बिहे गर्नुभएको रहेछ कि मेरो बुढाले चाहिँ, मलाई त्यो थाहा भएन होइन। बुढाले चाहिँ के भन्नु भने मेरो सानैमा बिहे भएको थियो अनि आफ्नो जातको, अनि यस्तो यस्तो भयो अनि निक्ल्यो भनेर भन्नुभएको थियो पहिला श्रीमतीको। अनि पछिको श्रीमती पनि नि नेपाली गर्नुभएको रहेछ। अनि खै के भएर कस्तो भएको। अनि म चाहिँ उहाँको तेस्रो हो, म उहाँको मेरो चाहिँ पहिलो, उहाँको चाहिँ म तेस्रो हो। अनि यसरी अब भयो भन्नुपर्छ भइसकेपछि।
तपाईँ उहाँको त्यो ब्याकग्राउन्ड बुझ्नु भएन, तैपनि उहाँलाई माया गर्छु भनेर विवाह गरेर जानुभयो, तर पछि त्यही श्रीमानले तपाईँलाई कुटपिट गर्नुभयो, सासू ससुराले अपहेलना गर्नुभयो, धेरै पीडा सहनु पर्यो। त्यति बेला के के अभद्र व्यवहारहरू भए तपाईँलाई अलिकति भन्न मिल्छ भने भनिदिनुहोस् न हामीलाई।
अब घर फ्यामिलीले होइन, अब त्यही बच्चाको लागि भनौँ, अब कार्यक्रम यताउता गरेर ल्याउँथेँ होइन, गर्थेँ। अनि घर फ्यामिलीले त मलाई मतलब कि हेर्न परेको थिएन। मेरो हस्बेन्ड चाहिँ पहिले एक्लै कि बिहे नगर्दै पहिले एक्लै बस्नुभएको रहेछ होइन। अब मेरो घर मेरोमा मेरो बुवा मम्मी यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ होइन, मेरो बुवा आमाले कुरा बुझ्दैनन् यस्तै भनेर फकाएर लग्नु भयो क्या। पहिला चाहिँ म बुवा आमाको कुरा सुन्दिनँ, यस्तो यस्तो संस्कार छ, यस्तो यस्तो रीतिरिवाज छ। अनि मैले भने कि हाम्रो म कार्यक्रम हिँड्नुपर्छ, म एउटा कलाकार त म यस्तो अपाङ्गता भए तापनि कार्यक्रममा जानुपर्छ, मलाई सपोर्ट मलाई जान दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा यस्तै गऱ्यौँ। अनि त्यसपछि अँ हुन्छ जान दिन्छु भन्ने कुराहरू भयो। अनि गइसकेपछि त धेरै टर्चरहरू आए। अनि होइन घरदेखि बाहिरै ननिस्किन दिने, घर फ्यामिलीहरूको एक एक कुरा सुन्ने हुन्छ नि, बाबुआमाको कुरा सुन्न थाल्ने। त्यस्तै गर्दा गर्दा अनि मैले आफ्नै कमाइ खान्थेँ, आफ्नै उ गर्थेँ, तर पनि एक रुपियाँ मैले हस्बेन्डले मलाई उ गर्नुहुन्थेन, दिनुहुन्थेन, हेर्नु पनि हुन्थेन होइन। तर पनि भयो।
त्यति बेला श्रीमानले के के गर्नुहुन्थ्यो? तपाईँ त पछि त अब डिभोर्सकै प्रक्रियामा चलिरहनु भएको छ, त्यो कुराहरू अलिकति कोट्याउन चाहेन मैले। अब तपाईँ श्रीमानलाई कानुनी तरिकाले अलग्याउँदै हुनुहुन्छ, आफ्नो बाटो आफ्नो बाटो हिँड्दै हुनुहुन्छ दुवैजना होइन, डिभोर्सको प्रक्रिया अगाडि बढिरहेछ तपाईँहरूको। त्यति बेला श्रीमानले तपाईँलाई के के व्यवहारहरू देखाउनुहुन्थ्यो अलिकति भन्न मिल्छ भने भनिदिनुहोस् न हामीलाई।
के अरे मलाई बच्चा चाहिन्छ होइन, मलाई बच्चा चाहिन्छ, यदि मलाई बच्चा भएन भने होइन मलाई अर्को बिहे गर्न दे होइन, अर्को बिहे गर्न दे, कागजमा साइन गर होइन भने घरबाट निस्के। अनि मैले हरेक तनावहरू के 5-6 महिनासम्म घरमा नुन तेल दाल चामलै नल्याइदिने होइन, तर पनि म बस्थेँ। मैले माइतमा कहिले त्यस्तो कुराहरू खुलाइनँ होइन, तर पनि धेरै वर्ष 8-9 वर्ष, अहिले 9 वर्ष हुन्छ, 8 वर्षसम्म बसेँ त्यो घरमा होइन। घर गरी खान्छु भनेर नै बसेको हो, तर एक्कासी मेरो बुवा बित्नुभयो, बिरामी 3 महिना हुनुभएको थियो मेरो बुढा। एकचोटि पनि मेरो बुवालाई भेट्नु माइतीमा जानु भएन है। अनि त्यसपछि मैले अनि एकचोटि मेरो कार्यक्रम थियो चाहिँ भदौको महिना, अनि भदौको महिना यहाँ साउनको महिना अब काठमाडौँ आएको थिएँ, एउटा गीतको सुटिङ थियो होइन। अनि त्यति बेला आएको थिएँ। अनि बुवा बित्नुभयो भन्न सुनेँ, म घरबाट आएको थिएँ, माइतबाट आएको थिएन। अनि मैले हस्बेन्डलाई फोन गरेँ, मेरो बुवा बित्नु भएको छ अरे भनेर भन्दाखेरि तेरो बुवा बितोस् कि त बितोस्, त बिते मलाई के मतलब भनेर भन्नुभयो कि होइन। मैले यो भने पनि ठिकै छ त, केही छैन भनेर सोचेँ होइन। तर म भोलिपल्ट घर गएँ, घर जाँदाखेरि बुवाको काम सबै सिद्धिएको रहेछ होइन। मैले त के सोचेको थिएँ भने मेरो बुढा आएको होला, हामी दुई बिच मलाई जति अपहेलना गरे तापनि एउटा समाजको लागि आउँछ होला, आएको होला एउटा भनेर सोचेको थिएँ, आउनु भएको रहेनछ होइन। म घरमा गएर घरमा लगभग माइत चाहिँ म 22-23-24 दिन बसेको होइन बुवा बितेपछि। अनि म घर गएँ होइन, 4-5 दिनसम्म मैले खाना बनाएर दिएँ, उहाँले खानु भएन, एउटा वास्ता नै गर्नु भएन, व्यस्त नै गर्नु भएन। उहाँको दुनियाँ चाहिँ म घर जाँदाखेरि छुट्टै के छुट्टै प्रकारको रहेछ है। तर त्यो दिन सोच्दाखेरि मलाई धेरै रुन मन लाग्छ होइन। तर मेरो श्रीमानले चाहिँ कस्तो मन हो, एउटा ढुङ्गाको पनि मन पग्लिन्छ भन्थ्यो होइन। मेरो बुवा बितेपछि पनि माइती जानु भएन, म घर गइसकेपछि नि एउटा त्यो पीडामा भएको बेला बुवा बित्नुको पीडा कति हुन्छ होइन। जन्म दिने बुवा आमा कहीँ पनि पाइँदैन होइन, उहाँको पनि बुवा आमा छन्, उहाँको घरमा पनि त्यस्तो अवस्था आउला होइन। उहाँको बाउ आमा पनि अजम्बरी हुनुहुन्न, उहाँ पनि अजम्बरी हुने होइन होइन, हुनुहुन्छ एक दिन अवश्य नै होला, त्यो घरमा पनि त्यस्तो दिनहरू आउला, तर पनि उहाँले सोच्नु भएन कि। त्यही नै हो, त्यो धेरै कुराहरू दुःख लाग्छ, यो कुरा चाहिँ यस्तै हो।
विगत सम्झिँदा, त्यो दुःख पीडा सम्झिँदा आँखाभरि आँसु ल्याउनु भएको छ। अब नरुनुहोस् भन्दा पनि तपाईँको मन थामिँदैन दिदी होइन, धेरै पीडा सहनु परेको छ तपाईँले होइन। श्रीमानले तपाईँलाई चाहिँ यसरी अपहेलना गर्नु, तपाईँलाई कुटपिट गर्नु, रुममा डेकै बजाएर तपाईँलाई कसैले सुन्छ भनेर पुरै भोल्युम ठुलो बनाएर तपाईँलाई कुटपिट गर्नु।
कसरी भन्दाखेरि जस्तै कि म एउटा अपाङ्गता भए तापनि होइन कार्यक्रममा जान्थेँ अलिअलि, त्यति बेला धेरै म चर्चा परिचर्चामा थिएँ नि त, त्यति बेला म धेरै कार्यक्रममा बिजी व्यस्त भइरहेको थिएँ, मलाई अलिअलि पैसा आइरहेको थियो है, अनि आइरहेको थियो। अनि घर फ्यामिलीले पनि मैले लगाएको खाएको देखेर जल्ने कि यो कुरा भनौँ न धेरैले बुझ्नु होला होइन। एउटा अपाङ्गता भए तापनि साङ्ग मान्छे अपाङ्गता भए तापनि एउटा साङ्गले अपाङ्गले के गरेको पनि साङ्ग व्यक्ति पनि जल्दा रहेछन् भन्ने त्यो घरबाट मैले महसुस गरेको छु होइन। अनि देउरानीहरू धेरै जलन गर्ने अनि कुरा लगाइदिने, जेठाजु आउँदाखेरि जेठाजुले पनि मेरो बुढाले कुरा सुन्ने, बुहारीहरूको भाइहरूको धेरै कुरा सुन्ने होइन, पैसा माग्ने कहिले कसो, अब मैले कहाँबाट दिने होइन। उहाँको त अपाङ्ग संस्था चलाउनुहुन्छ कि उहाँले चाहिँ अहिले राप्तीपारी चाहिँ दोन्द्रा 24 बिघा भन्ने ठाउँमा राप्तीपारी फतेपुरमा उहाँले होस्टेल अपाङ्ग अपाङ्ग अनाथको लागि भवन निर्माण गर्नुभएको छ, 2 तला अरे, मैले सुनेको छु, युट्युबमा पनि हेरेको थिएँ होइन।
हजुर हजुर।
उहाँले एउटा अपाङ्ग र अनाथ बालबालिकाहरूको लागि सहयोग र एउटा सहयोग निर्माण र एउटा घाँस बाँस कपासको लागि भवन निर्माण गर्दै हुनुहुन्छ होइन। एउटा अपाङ्ग भएर अपाङ्गता एउटा श्रीमतीको मर्म दुःख कष्टलाई बुझ्नुहुन्न भने तपाईँले एउटा अपाङ्ग अनाथ भवन निर्माण गरेको कुनै अर्थ छैन पनि भन्न चाहन्छु मैले यही इन्टरभ्यू मार्फत।
दर्शकवृन्द, उहाँको आँसु देखिरहँदा, दिदी रोएको सुन्दा, उहाँले विगत सम्झिँदा र उहाँले हामीलाई त्यो विगतका कुराहरू खोलिरहँदा साँच्चीकै तपाईँ हेरिरहने दर्शकवृन्दहरूको पनि मन भक्कानिएको छ होला। म आफै बोलिरहँदा म भक्कानिरहेको छु। यति बेला दिदी धेरै नरुनुहोस्, अब विगत सम्झेर, त्यो दुःख पीडा सम्झेर।
अनि यस्तो भन्नुहुन्थ्यो कि तँ त यस्तै छेस् होइन, तँबाट एउटा बच्चा नि हुँदैन। मैले बच्चा नजन्माएको होइन, उहाँको खुसीको लागि बच्चा जन्माएको है, तर मेरो किस्मतमै भनौँ अथवा उहाँको किस्मतमा थिएन होला। आखिर उहाँको त खुन हो नि, मैले जन्माए त पनि उहाँको खुन हो, उहाँको किस्मतमा बच्चा लिएको थिएन होला अथवा होइन, तर उहाँले कुरै नबुझ्ने कि। अनि म यहाँबाट पहिला म होस्टेलमा बस्थेँ, पुरा नाश होइन, अनि म घर गएको थिएँ, म मङ्सिरको महिना घर गएको म, अनि उहाँको अफिसमा गएँ, अनि के कस्तो भनेर बुझ्नको लागि गएँ, उहाँले वास्तै गर्नु भएन। अनि के छ त विचार भनेर मैले उहाँ आफै अफिसमा गएर सोधेँ होइन, मलाई बच्चा चाहिन्छ, 3टा शर्त छ भन्नुभयो क्या। यसपालि मङ्सिरको महिना गएको थिएँ म उहाँकै अफिसमा, अनि 3टा शर्त छ, मान्छे चाहिँ मानिदिनुहोस् भनेर भन्नुभयो। के शर्त? एउटा शर्त बच्चा जन्माउने, अर्को शर्त घरदेखि कहीँ कार्यक्रममा निस्किन पाइन्न, र अर्को शर्त चाहिँ बच्चा नजन्माउने भएपछि कागजमा साइन गर्नुपर्छ, म अर्को श्रीमती ल्याउन दिन्छु भनेर त्यहाँसम्म किन यस्तो, एउटा अपाङ्ग भएर अपाङ्गताको पीडा किन नबुझ्ने होइन। मैले बच्चाको लागि नै त्यति यदि तनाव दिनु थियो एक एक घर फ्यामिली मिलेर भनेपछि मैले बच्चा नबनाएको होइन, बनाएको थिएँ, तर मेरो किस्मतमा नै भएन भने के गर्ने होइन। यदि हजुर उहाँबाट भनौँ न बिहे गरिसकेपछि मेरो उहाँबाट नै बच्चा हुन्थेन भने, मेरो मतलब मबाट बच्चा भन्दा उहाँबाट नै बच्चा हुन्थेन भने उहाँको कमजोरी हुन्थ्यो, उहाँलाई कस्तो महसुस हुन्थ्यो होला मेरो ठाउँमा भइदिएको भए भन्ने त्यस्तै लाग्छ अहिले चाहिँ।
साँच्चीकै मान्छेलाई कसैलाई दुःख पर्दाखेरि त्यो दुःख आफूले महसुस गर्नका लागि त्यो ठाउँमा आफू रहेर हेर्नुपर्छ अनि आफै दुःख महसुस हुन्छ। उहाँको पीडा सुनिरहँदा दिदी यति बेला निकै बिचलीमा पर्नुभएको छ। केही समय अगाडि होस्टेलमा बस्नुभएको थियो, उहाँ होस्टेलमा पनि अलिकति असहज भएपछि यति बेला आफ्नै रुम लिएर बस्नु भएको छ। तर उहाँ अलिकति आर्थिक रूपले कमजोर हुँदै जानुभएको छ। भाइ के गरी दिनचर्या काट्ने होला, के गरी जिन्दगी बनाउने होला, श्रीमानले यसो गर्नुभयो उसो गर्नुभयो भनेर हामीसँग पनि दुखेसो पोख्नु भएको थियो र अहिले तपाईँहरूमाझ पनि दुखेसो पोख्नु भएको छ। खास यो सबै दुखेसो पोख्नुको अर्थ के भन्दा तपाईँहरू हेरिरहने दर्शकहरूले जो अलिकति आफ्नो खर्च कटौती गरेर, अलिकति आफ्नो खाजा खाने पैसा अलिकति कटौती गरेर थोरै भए पनि सहयोग गरिदिनुहुन्छ होला दिदीलाई र दिदीलाई घर खर्च चलाउनका लागि साँझ बिहानको नुन तेल खानाका किन्नका लागि अलिकति खर्च पुगोस् भनेर तपाईँहरूको माझमा सहयोगको अपिल गर्दैछौँ यो भिडियो मार्फत। पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ, जुन अवस्थाबाट हेर्दै हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने तपाईँलाई डिस्क्रिप्सनमा नम्बर भेट्न सक्नुहुन्छ, हामीलाई फोन गर्नुहोला, हामी तपाईँलाई दिदीलाई भेटाइदिनेछौँ या त आफै दिदीको मार्फत दिदी कहाँ आएर त्यो पैसा हामी दिदीलाई दिनेछौँ भन्न चाहन्छु। दिदी धेरै पुरानो कुराहरू सम्झेर पिर नलिनुहोस् अब होइन। अन्तिममा छौँ। मैले अघि त दर्शकबिनहरूलाई गीत त सुनाउँछु भनेको थिएँ सुरुमा, अघि गीत गाउँदा गाउँदै पनि भक्कानिनु भयो, रुन थाल्नुभयो होइन। कुनै श्रीमानलाई सम्झेर या त ती पीडाहरू सम्झेर कुनै गीत गाउन चाहनुहुन्छ भने गाइदिनुहोस् न हामीलाई।
आधा आकाश आधा छ धरती, सिङ्गो यो संसार, दिनुहोस् अपाङ्गहरूलाई हौसला अवसर, दृष्टिमा कमी खुट्टामा कमजोर नठान हामीलाई, हामीले पनि यो देशमा केही गरी खान सक्छौँ है हजुर। आधा आकाश आधा छ धरती, सिङ्गो यो संसार, दिनुहोस् अपाङ्गहरूलाई हौसला अवसर।
म त जिउँदै जलेर खरानी भइसकेको मान्छे, म त जिउँदै जलेर खरानी भइसकेको मान्छे, कला र साङ्गीतिक मनोरञ्जनमा झुम्ने सपना बोकेकी छु। म त जिउँदै जलेर खरानी भइसकेको मान्छे, कला र साङ्गीतिक मनोरञ्जनमा झुम्ने सपना बोकेकी छु। आफ्नो भन्ने कोही छैन, आफ्नो भन्ने कोही छैन, उचाइमा पुग्ने लक्ष्य लिएकी छु। स्वार्थी छ दुनियाँ, स्वार्थी छ यी दुनियाँ, स्वार्थी छन् यी मान्छेहरू, स्वार्थी छ यी दुनियाँ, स्वार्थी छन् यी मान्छेहरू। स्वार्थ बिना काम चल्दैन, कसरी चलाउने यी जिन्दगीका यात्राहरू, स्वार्थ बिना काम चल्दैन, कसरी चलाउने जिन्दगीका यात्राहरू। हस्त, धन्यवाद।
पक्कै पनि जीवनमा मान्छेहरू, विश्वभरिका मान्छेहरू जो पनि स्वार्थ लुटिरहेको हुन्छ, स्वार्थी हुन्छ नै, तर ती स्वार्थहरूलाई परिवर्तन गर्दै, ती स्वार्थहरूलाई हटाउँदै आफू अगाडि बढ्नुभयो भने पक्कै सफलता चुम्नुहुनेछ। दिदी, कति नआत्तिनुहोस्, तपाईँ ठुलो मान्छे बन्नुहुनेछ। तपाईँ नाच्न पनि राम्रो नाच्नुहुन्छ, अपाङ्ग भएर पनि सपाङ्गले भन्दा राम्रो काम गर्नुभएको छ। चाहे ती अपाङ्ग मान्छेले धेरै उदाहरणीय काम गरेका छन्, चाहे पारिजातका कुरा गरौँ या त तपाईँकै कुरा गरौँ, मिना पुन मगर भनेर जसको कुरा गर्दा पनि त्यो उदाहरण कमी नै हुन्छ, त्यो व्याख्या कमी नै हुन्छ, ती शब्दकोशका शब्दहरू कमी नै हुन्छन् तपाईँहरूलाई परिभाषा दिनका लागि। आफ्ना पीडाहरू सुनाइदिनु भयो आज।
म चाहिँ धेरै अरू भन्न चाहन्छु है मिडिया मार्फतै। अनि मेरो बहिनी सानो छ, 13-14 वर्षको छ। मेरो बहिनीलाई मैले हेर्नुपर्छ होइन, पढाइ लेखाइको लागि मैले अहिले 1-2 वर्ष भइसक्यो, 1 रुपियाँ केही पनि दिन पाएको छैन होइन। हामी भनौँ न एउटा यत्रो भनौँ न सङ्घर्ष गर्दै आउँदा हामी भनौँ न जस्तो जे दुःख पाए तापनि एउटा मेरो बहिनीले दुःख नपाओस् भन्न चाहन्छु। र मेरो आमा पनि धेरै डिप्रेसनहरूमा चिन्ताले मेरो चिन्ता साह्रै लिनुहुन्छ। जन्म दिने आमालाई होइन अहिलेसम्म मैले केही पनि गर्न पाएको छैन, बुवालाई पनि केही पनि गर्न नपाउँदै बुवा बितेर जानुभयो, हेर्न नपाउँदै। म यस्तै छोरी भए तापनि केही गरेर आफ्नो हातले केही बनाएर अथवा आफ्नो कमाइले केही सानो भए पनि सान्त्वना गर्ने मेरो धेरै चाह इच्छा थियो, त्यो पनि पुरा हुन सकेन। मेरो बुवा बित्नुभयो। अब आमा हुनुहुन्छ, आमाको लागि मैले धेरै कोसिस गर्दैछु तर केही पनि हुन सकिरहेको छैन। जहिले पनि हरेक कामहरू गर्छु, सक्सेसफुल किन भइरहेको छैन। भगवान्ले पनि कति दुःख दिनुहुन्छ खै कुन्नि, मेरो किस्मतमा सायद यही लेखेको थियो होला पनि भन्छु होइन। मेरो आमालाई र मेरो बहिनीलाई अझै केही गर्ने विचार छ र म चाहिँ अहिले त्यही सानोतिनो अरू केही पनि गरेको छैन। कहिले कसो डलहरू सिलाउँछु होइन, त्यही पनि अब डल सिलाएर हुँदैन पनि होला जस्तो लाग्छ। र म अहिले साह्रै बिरामी छु। मलाई जति पनि देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, म बिन्ती गर्छु। म यति बेला धेरै बिरामी भएको छु। मेरो किडनीमा चाहिँ पत्थरी भएको छ अरे, खै कति एमजीको त्यो थाहा छैन। मसँग औषधिहरू पनि छ, औषधि सिद्धिएर एक महिना भइसक्यो खान पाएको छैन। ऊ के भन्छन् त्यो झोलामा छ त्यो ऊहरू होइन। मैले नर्सिङ होम चाहिँ जचाएको थिएँ नेपालगञ्ज घर गएको बेला, अनि यहाँ आइसकेपछि काठमाडौँमा आइसकेपछि जचाउन पाएको छैन। म चाहिँ काठमाडौँमा रुम लिएर बसेको चाहिँ मैले केही कलाकारी क्षेत्रमा केही मलाई राहत हुन्छ कि, केही मलाई सङ्घ संस्थाहरूले सपोर्ट गर्छ कि होइन, मिडियाहरूको कुनै फोकस हुन्छ कि भनेर म यहाँ आएको छु र गर्दैछु। म अहिले धेरै बिरामी छु होइन। ममा धेरै छ गरे, मतलब दुई तिनवटा बिरामी देखेको छ। एउटा चाहिँ किडनीमा पत्थरी भएको छ गरे, खै कति एमजीको त थाहा भएन, साह्रै दुख्छ होइन। अहिले काम गर्न सक्ने अवस्था पनि छैन मैले। अनि यो के अरे पित्त थैलीमा चाहिँ सुन्निएको छ अरे, के पानी के भरिएको छ अरे, अनि पेसाबमा पनि खराबी छ। र म जति पनि देश विदेशमा रहनुहुने हाम्रा नेपाली दाजुभाइहरूलाई मलाई आर्थिक सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। भन्छन् नि होइन, जोसँग पैसा छ त्यो मान्छे मात्र बाँच्छ होला, जोसँग पैसा छैन त्यो मान्छे मर्छ होला जस्तो मलाई लाग्छ।
एकदमै पनि दर्शकवृन्द, उहाँको पीडा सुनेपछि तपाईँको मनमा कहीँ कतै सहयोगी भावना पलाएर आएको छ र उहाँको बारेमा केही भन्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो कमेन्ट बक्स तपाईँको लागि खुल्ला छ। तपाईँले हामीलाई कमेन्ट मार्फत आफ्ना सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। भनेपछि आफूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला र यदि आफूले सहयोग गर्न सक्नुहुन्न भनेपछि भिडियो जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूसम्म पनि पक्कै पुर्याइदिनु हुनेछ। त्यही आशा अनि अपेक्षा मैले मनभरि सङ्घालेको छु।
हुन्छ दिदी, पिर चिन्ता नलिनुहोस्, केही भन्न मन लाग्छ भने भन्नुहोस्।
म चाहिँ पुन समाज हङकङबाट हङकङमा गएको थिएँ मगर समाजले गर्दाखेरि। अनि युके पुन मगर समाज युकेबाट सहयोग आएको थियो धेरै वर्ष होइन अगाडि। अनि होइन मलाई ठिकै भएको थियो। अहिले चाहिँ त्यस्तो छैन। मलाई आफ्नो प्रस्तुतिहरू देखाउने अझै इच्छा चाहना धेरै छ मलाई होइन। म गीत पनि गाउँछु, अहिले यो अवस्थामा गीत गाउन नसकेको भन्नुपर्छ होइन। म चाहिँ मोडेल नै हो होइन, राष्ट्रिय कलाकार, तर म अहिलेसम्म राष्ट्रिय कलाकारताको कार्ड पाएको छैन, खै कुनि किन हो त्यो थाहा छैन। भन्नाले कोही आफन्त त्यसरी नभएको कारणले पनि होला मलाई ठाउँसम्म लगिदिनु भएको जस्तो मलाई लाग्छ। र म अर्को कुरा हाम्रो नेपाल सरकारलाई के पनि भन्न चाहन्छु भने मलाई अपाङ्गता भत्ता मिलेको छैन र मिल्दैन पनि। मैले वडामा गएको, मैले सिफारिस गराउन पठाएको, अपाङ्ग संस्था पनि गएको होइन, मलाई पहेँलो कार्ड दिएको छ। पहेँलो कार्डको लागि चाहिँ सामान्य अपाङ्ग भने कसरी सामान्य अपाङ्ग हुन्छ जब एउटा खुट्टा नै छैन टेक्न सक्ने होइन, जब एउटा हात छैन काम गरेर खान सक्ने भनेपछि एउटा खुट्टा टेक्ने नै छैन, जब हिँडडुल गर्न नै सकिन्न भने कसरी काम गरेर खान सकिन्छ। अनि नेपाल सरकारले चाहिँ एउटा खुट्टा, एउटा हात अनि एउटा औँला नभएकोलाई पहेँलो कार्ड, अनि यसले केही गरेर खान सक्छ भन्ने, कसरी खान सक्छ होइन, उसको शरीरको एउटा अङ्ग नै छैन भनेपछि। तर यो हाम्रो नेपाल सरकारले के लागू गरेको र कसरी किन यो एउटा लागू यो परिचय पत्र किन दिलाएको र यो अपाङ्ग एउटा खुट्टा र एउटा हात, एउटा औँला, एउटा आँखा अनि हल्का बाउडिएको टेढो भएकोलाई किन यो सामान्यता अपाङ्गता मानेको, एउटा शरीरको अङ्ग नै नभएपछि त्यो मान्छेले कसरी के खान सक्छ। जस्तै हातखुट्टा भएका मान्छेहरू त कति भौतारिँदै हिँडिरहेका छन्, कति माग्दै हिँडेका छन् भने मेरो त एउटा खुट्टा नै छैन, मैले के गरेर खाने? न म पढेर लेखेर कुनै जब नै गर्न सकेँ, न मैले कुनै कलाकारितामा अहिले मलाई भनौँ न ठाउँ ठाउँबाट त्यसरी अफर आएको पनि छैन भन्नुपर्छ। एक वर्ष जति भयो, धेरै वञ्चित छु म। र म एउटा कार्यक्रममा गएको थिएँ अस्ति चाहिँ पुसको महिना, एक महिना नचाउनु भएको त्यो कार्यक्रममा। अपाङ्ग संस्था नै हो, एउटा अपाङ्गले अपाङ्गतालाई नै यत्रो अपहेलित र अपाङ्गताले नै अपाङ्गतालाई यसरी लुट्ने र यसरी युज गरेर किन यस्तो भन्न चाहन्छु। र म देशदेखि विदेशसम्म सबैले हेरिदिनु होला। अपाङ्ग संस्था हो एउटा, अहिले नाम मैले बिर्सेँ होइन। त्यो संस्थाले चाहिँ अपाङ्ग सम्बन्धी जनचेतनामूलक भनेर कार्यक्रम लग्नु भएको थियो, लग्नुभयो। मैले यो एक दिनमा सडक जस्तै थियो, त्यो सडक नाटक जस्तै हो, तर नाच्ने थियो र सांस्कृतिक कार्यक्रम बनाएको थियो। रोड रोडमा, चोक चोकमा, गल्ली गल्लीमा नचाउनु भएको थियो होइन। एउटा मैले हुन त म एउटा कलाकार नै हो, नाच्ने जहाँ जस्तो सुकै अवस्थामा पनि नाच्नुपर्छ। अनि अपाङ्ग जनचेतनामूलक र अपाङ्ग पिछडिएका होइन गरिब दुखीलाई सहयोग गर्ने, उहाँहरूको लागि आएको रकम केही गर्ने, कसैको घर छैन घर बनाइदिने, कसैको केही छैन राहत बनाइदिने भनेर भन्नुभयो होइन। एक एक महिनासम्म उहाँहरूले कार्यक्रममा नचाउनु भयो, तर एक रुपियाँ दिनु भएन। धौधौका मैले मिडियालाई पोल खोलिदिन्छु, मिडियालाई भनिदिन्छु, बताइदिन्छु, मेरो हरेक कुराहरू भोलि बिहान मिडियाले फोकस गर्यो भने, कुरा लिन खोज्यो भने मैले यो कुरा बताउनुपर्छ भनेर धौधौका 20,000 जम्मा भयो, 1 लाख रुपियाँ 3 महिनाको भनेर यसरी लग्नु भएको थियो। तर अहिले त्यो संस्थाको सरहरू त कहाँ जानुभयो थाहा भएन, तर अर्कै दाईहरूले चलाइराख्नु भएको छ, अभियान जारी छ, भइरहेको छ। तर किन यस्तो भन्ने कुरा आउँछ। एउटा अपाङ्गले अपाङ्गलाई किन ठग्ने त होइन, अपाङ्गले अपाङ्गको एउटा मेहनत किन नदिने त भन्ने विषयमा पनि मलाई धेरै दुःख लागेको छ। त्यो चाहिँ हिँडेको थिएँ।
के छैन दिदी, अब तपाईँ जे जसरी बसिरहनु भएको छ राम्रोसँग बस्नुहोस् होइन, पिर चिन्ता नलिनुहोस्। अब तपाईँको श्रीमानसँग त डिभोर्सको प्रक्रिया अगाडि बढिरहेछ, जे हुन्छ तपाईँलाई सहज हुने तरिकाले त्यो वातावरण राम्रो होस् त्यही कामना गर्छौँ। र देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सबैले सहयोग गर्नुहुन्छ होला, त्यही कामना गर्छु। यहाँको समय र यो जानकारीका लागि पनि धेरै धेरै धन्यवाद भन्छु।
हस्, मलाई धेरै धेरै धन्यवाद। जति पनि युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा देश विदेश नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा फुपू फुपाजु मामा माइजू भान्जा भान्जी सम्पूर्णलाई।